जिल्लाका अध्यक्ष देवकुमार जबेगुज्यू, यस माङसेबुङ एरियाका समाजसेवी, राजनीतिज्ञ र हाम्रो प्रहरी प्रशासनबाट आउनुहुने आदरणीय सरहरू र मैले सम्मान गर्नुपर्ने प्रिय आमा बाबा, युवा मित्रहरू, भविष्यका कर्णधार साना साना नानीहरूमा मेरो व्यक्तिगत तर्फबाट, सङ्घको तर्फबाट न्यानो प्रेम चढाउँछु, स्वीकार्नुहोस्। जय प्रेम। बाबा, युवा मित्रहरू, अतिथिगण, परम गुरु हजुर भनिसिनुहुन्छ, प्रेमले संसारै ढाकोस्, प्रेमकै कुरा होस् जताततै। प्रेमले संसारै ढाकोस्, प्रेमकै कुरा होस् जताततै। समाज प्रेमकै निर्माण होस्, दुष्ट भाव नहोस् कहीँ कतै। प्रिय आमा बाबा, आज यो हाम्रो गाउँमा, यो हाम्रो ठाउँमा हजुरहरूसँग भेट्न पाउँदा ज्यादै खुसी लागेको छ, ज्यादै खुसी लागेको छ। हजुरहरूको कति धेरै कामहरू थियो होला, रै पनि यो टन्टलापुर घाममा दुःख नमानिकन बसिरहनु भएको छ। हाम्रो हिलरज्यूहरूसँग आजभन्दा 7 दिन अगाडिदेखि सँगै बसेर दुःख सुख। हे परम प्रधान परमेश्वर, हे भगवान, हे नाथ, हे माङ, हामी सबैजना ध्यानको गहिराइमा जाँदैछौँ। हामीलाई आशीर्वाद मिलेको होस्। आमा बाबा, युवा नानीहरू, हामी ध्यानको गहिराइमा जाँदैछौँ। गहिरो ध्यान चिन्तन गरौँ। आँखा चिम्म गरेर हामी सबैजना रहनेछौँ। जाउँ। अब हामी हाम्रो बायाँ हातलाई सम्झिनेछौँ। मेरो बायाँ हात, मेरो बायाँ हात, दुवै हातहरू झम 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 हुँदैछ। हे आमा बाबा, हामी ध्यानको गहिराइमा जाँदैछौँ। सारा ध्यान हातमा झम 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 हुँदैछ। पुरै हातहरू छोडिदिनु होस् हजुरहरू, नडराउ। हामी पुरै हातहरूमा कम्प सुरु भएको छ। हेर्दै जाउँ है, हेर्दै हामी पुरा ध्यान हातमा आउनेछ। हामी सारा हातहरू झमझम हुँदैछ, झरर हुँदैछ, पुरै कम्प सुरु भएको छ हातहरूमा, ठेले ठेले जस्तो हुँदैछ, पुरै शक्ति आइरहेको छ। युनिभर्सल औरा हजुरको हातमा झप झप झम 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 झम। हे भगवान, हे गुरु छौँ नि, हामी साह्रै पापी छौँ, आफ्नै लागि मात्रै हेर्छौँ, अरूको लागि केही पनि सोच्दैनौँ। हामी कति धेरै पापी छौँ नि, हामीले कति धेरै प्राणीहरूको हत्या गर्यौँ। सायदै हजुरको आँखामा गाई गोरुहरू आइरहेको छ कि, कुखुराहरू सुँगुरहरू पनि आइरहेको छ कि, हजुरले पाल्नु भएको प्राणीहरू आँखामा आइरहेको छ कि? हेर्दै जति हामी कति निर्दयी छौँ आमा बाबा, हामीले अब धेरै राम्रो कामहरू गर्नुपर्छ। ल आजदेखि एउटा सङ्कल्प गरौँ, हामी जति बाँच्छौँ असल कोसिस गरौँ। प्रिय आमा बाबा, हामी ध्यानको गहिराइमा थियौँ, हामी जहाँ जहाँ पुगेका छौँ राम्रोसँगले भगवान्लाई सम्झेर मेरो सारा रोग कष्टहरू हरण होस्, सारा मैले राम्रो काम गर्न सकौँ भनेर आफ्नो भगवान्लाई अन्तर्बिन्ती चढाउनुहोस्, सङ्कल्प गर्नुहोस्, आजदेखि म राम्रो बाटोमा हिँड्नेछु, सबैको सेवामा जीवनलाई अर्पण गर्नेछु, सेवा गर्नेछु भनेर भगवान्लाई चढाउनु हवस्, गुरुलाई हजुरले चढाउनु हवस्, सङ्कल्प गर्नु हवस्। अब हजुर सबैले हजुरको आँखामा दुवै हात राख्नु हवस्। आँखामा राखेर अब हाम्रो आजको ध्यान कम्प्लिट भएको छ। हजुरहरू बिस्तारै आँखा खोल्नुहोस्, हातहरू हटाउँदै हटाउँदै आँखाहरू पनि बिस्तारै खोलौँ। अनि मलाई हेर्नुहोस् यतातिर। अब बिस्तारै आँखा खोल्नुहोस्, यता मलाई हेर्नुहोस् त। लामो सास तिन पटक। कसलाई कम्पहरू रोकिएको छैन, यता अगाडि आउँदा पनि हुन्छ। अनि भिजनहरू कसले देख्नुभयो? कम्पहरू रोकिएको छैन भने यहाँ आउनुहोस्, म पानीहरू दिनेछु। प्रिय आमा बाबा, हाम्रो यो जिन्दगी साह्रै छोटो छ। एक दिन हामी यो धरतीबाट बिदा हुन्छौँ। बल्ल बल्ल पाएको यो जिन्दगीलाई आजदेखि असल कर्म गरेर बिताउनुपर्छ। ल हजुरहरू जसरी बाँच्नु भएको छ त्यसरी रहनुहोस्। ल
नाम तिमीले यतापट्टि बस्ने ल। नाम लेख्नु जाने ल, नाम लेखेर यहाँ बस्ने मन्त्र लिनलाई।
मुख आ गर्नुहोस् है अब ल। अगाडि बेन्च छ त्यहाँनिर। मुख आ गर्नुहोस् ल। सबैजना नाम लेख्ने, नाम लेखेर
मुख आ गर्नु ल, मुख आ गर्नु।
परेको देशमा जाने यो बाटो,
हामी जे जतिजनाले अभिषेक गरिसकेका छौँ, हामी नाम लेखाइसकेपछि स्टेजको दाहिनेतर्फ भएको खाली कुर्सीहरूमा केही समय बसेर प्रतीक्षा गर्नेछौँ, किनभने हामीलाई अभिषेक गुरुज्यूले अब हुनुहुन्छ।
मृत्यु परेको देशमा जाने यो
त्यसको लागि बोतलहरू बोकिरहनु भएको छ भने केही समय हजुरको साथमा राखिरहनुहोस् र हजुरहरू जाने बेला अन्तमा त्यो पानी हजुरले पाउनुहुनेछ। लिएर मात्रै अनि खाजाहरू बोकेर मात्रै घर फर्किनुहुनेछ। र अरू कोही बाँकी हुनुहुन्छ अभिषेकको लागि?
पानी चाहिँ कहिले दिन्छ त?
असल बन्ने बाचा गर्दैछौँ। आजदेखि पाप नगर्ने बाचा गर्दैछौँ। अभिषेक भनेको चाहिँ हजुरहरू कुनै पनि धर्ममा आएको होइन, यो धर्म होइन। हामीले धर्म भनेर बुझ्दैछौँ नि, होइन। धर्मभन्दा माथि उठेको दर्शनमा छौँ हामी है। त्यो बुझिदिनु हवस्। र असल कर्म गर्ने एउटा बाचा गरेको मात्रै हो, सङ्कल्प गरेको मात्रै हो। हजुर जे धर्ममा हुनुहुन्छ धर्म गर्नु, धर्म कर्म गर्नु है, तर बुझेर गर्नु, नबुझी अन्धविश्वासमा नगर्नु है। त्यो हो अभिषेक भनेको चाहिँ म असल कर्म गर्नको लागि एउटा सङ्कल्प गरिएको है। जल हजुरहरूलाई दुख्दा हामीलाई दुख्छ, हामीलाई दुख्दा हजुर दुख्नुपर्छ है। त्यसरी हामी त अरूलाई त माया गर्छौँ, झन् हामी त झन् धेरै माया गरेर अब हजुरलाई पीडाहरू पऱ्यो भने तल नजिकै आश्रमहरू छ, त्यतातिर आउने इलाम जिल्लामा पनि छ हाम्रो जग्गाहरू छ होइन, 84 रोपनीसम्म छ माथि अब थियो होइन, पछाडि बेचेर फेरि के गरेको छ, त्यहाँ आश्रमहरू भवनहरू बनाउनु पर्ने छ, गाउँ गाउँमा भवनहरू बनाऊ। म यो आग्रह गरेँ ल, हामी एउटा परिवार हो। अनि हामीले आज यो सङ्कल्प गरिसकेपछि जय प्रेम गर्छौँ। सबैले भनौँ त जय प्रेम, सबैले भनौँ जय प्रेम है। जय प्रेम भनेको चाहिँ प्रेमको विजय होस् है, आफूलाई पनि अरूलाई पनि। प्रेम भन्ने युनिभर्सल हो क्या हजुर, युनिभर्सल, सबैलाई प्रेमको आवश्यक छ। यो धरतीलाई पनि प्रेमको आवश्यक छ होइन, अनि पशु पन्छीलाई पनि प्रेमको आवश्यक छ। त्यो भएर प्रेमको विजय होस् भनेको जय प्रेम। जय प्रेम गर्दा हामी के गर्छौँ, मुटु यहाँ हुन्छ नि सबैले, कसै कसैको यतातिर हुन्छ होला बिचमा, तर प्राय गरेर यो देब्रे पाटामा हुन्छ है, मुटु यहाँ हुन्छ। मुटुमाथि हाम्रो दाहिने हात राखौँ त एक बार सबैले, दाहिने हात मुटुमाथि राख्ने, अनि थोरै आँखा चिम्मा गरेर थोरै झुकेर जय प्रेम गर्छौँ। ल सबैले गरौँ त एक बार जय प्रेम, सबैले भनौँ न, भन्नु पनि पर्छ। ल एकैचोटि ल अब ल सबैले मुटुमाथि हात राखेका छौँ, जय प्रेम, नरम स्वरमा है, जय प्रेम यस्तो होइन, अनि जय प्रेम है काइँला दाजु यस्तो होइन, के हो जय प्रेम सम्मानका साथ नरममा के गर्ने, सबैले ल एक बार सबैले भने जय प्रेम। थोरै थोरै निहुर्यौँ हामी, थोरै आँखा चिम्म गऱ्यौँ, एक आपसमा भेट्दाखेरि नमस्कार सेवारो भन्छौँ नि होइन, त्यो आफ्नो आफ्नो अर्थ छ, तर प्रेमको विजय होस् है, हामी प्रेमका साथ बाँच्छौँ है भनेको हो। यो चाहिँ के रहेछ हजुर, जय प्रेम। सबैले एक बार सबैले भनौँ, यो जान्नु पनि पर्छ, जय प्रेम। ल thank you. अब म मन्त्र दिन्छु। मन्त्र यस्तो हुन्छ, अब जसले चाहिँ अभिषेक लिनु भएन हजुरले नसुनेको राम्रो है, नसुन्नुहोस्, किनभने यो जथाभावी प्रयोग गर्ने पनि होइन। यो चाहिँ मन्त्र भनेको आत्मरक्षाको लागि हो, आफ्नो लागि हो। आफूलाई आपद विपद पर्दा होइन, दुःख सुखमा आफू राम्रो हुनको लागि मन्त्र जप्ने हो। मन्त्रको पावर आफ्नै हुन्छ है। हेर्दा सुन्दाखेरि सिम्पल लाग्ला हजुरलाई, र प्रयोग गर्दै जानुहोस्, युज गर्दै जानुहोस्, आफैले थाहा पाउनुहुन्छ हैन। कति चाहिँ यस्तो पनि अनुभव छ कि गाडी एक्सिडेन्टहरूबाट अहिले खोल्दा पनि हुन्छ, तितेपाती दुबो सिरु राख्नुहोस्। के के हजुरलाई यस्तो सिंहहरू लाग्छ भन्छ गाउँघरमा होइन, त्यति बेला पेटहरू दुख्यो के भयो भने यो यसो भगवान्लाई सम्झेर खाइदिनु राम्रो हुन्छ है, निको हुन्छ। यसो पानी छर्किँदा पनि निको हुन्छ क्या, त्यसो गर्ने। तर यसको प्रयोग गर्दै जानुहोस् है। अब हजुरहरू बल्ल त अब यो प्रेमवादको ज्ञान सिक्छु भनेर एउटा सङ्कल्प गर्नुभएको छ, धेरै सिक्नुपर्छ आध्यात्मिक ज्ञानहरू नि हामीले धेरै सिक्नुपर्छ। गुरु हजुरलाई भेट्नुपर्छ अनि उहाँलाई क्वेसनहरू नबुझेको राख्नु पनि सकिन्छ। अर्को चाहिँ ध्यानहरू बस्नुपर्छ प्राय गरेर। हाम्रोमा मेडिटेसनहरू हुन्छ, 3 दिनसम्मको समयहरू मिलाएर आउनु हवस्। सबै कुराहरू मृत्युपछि के भइन्छ ध्यानबाटै कति कुराहरू बुझिन्छ है। र त्यति बेला चाहिँ हजुरले मन्त्रहरू प्रयोग गर्नुहोस्। र अब म मन्त्र दिन्छु। मन्त्र हाम्रो 3वटा छ मन्त्र। कतिवटा हजुर? 3वटा मन्त्र। त्यो हजुरले याद गर्ने हो, बिर्सिन सकिँदैन। बिर्स्यो भने पनि पछि हाम्रो युवाहरू आउँदा हजुरलाई सिकाइदिइहाल्नुहुन्छ, चिन्ता नगर्नु, लेखेर नराख्दा पनि भयो। तर हजुरलाई मात्रै म दिन्छु, हजुरले मात्रै गर्ने। यो अरूले सुन्नु नपरेकोले म हजुरलाई याद मात्रै गराउँछु ल। पहिलो मन्त्र मुख चुप्प हुन्छ। गरौँ, गरौँ त, गरौँ, सबैले याद गर्नुहोस् है। यो चाहिँ यो धरतीमा आउनुभन्दा अगाडिको आवाज, जस्तै पृथ्वी ब्रह्माण्डको आवाज पनि कस्तो छ, गरिरहेको हामीले सुन्दैनौँ क्या तर होइन, त्यस्तो आवाज छ कि ब्रह्माण्डमा नि एक खालको आवाज छ। यो बिस्तारै थाहा हुँदै जान्छ। र चाहिँ गर्दै जाँदाखेरि यो एउटा कम्पमान आउँछ हजुर है, भूकम्प आउन सक्छ, तर राम्रो जप्ने हो भने है। सबैले गरौँ त, के रहेछ, चुप्प गरेर सम्झिनु, गरौँ, मुख चुप्प हुन्छ है। सबैले याद भयो? आमाहरूले सुन्नुभयो पछाडि के रहेछ हजुर? गर्नुभयो पछाडि, बुझ्नुभयो नि? अब दोस्रो मन्त्र ए गरौँ, ए गरौँ, ए, मुख अलिकति उक्रिन्छ, ए गरौँ। यो चाहिँ जस्तै धरतीमा आइसकेपछि आमाहरूलाई थाहा छ बच्चा जन्मिँदा के गर्छ, ए ए ए गर्दैन पहिलो पटक। धरतीमा आइसकिसकेको सकेपछिको चाहिँ शब्द हो यो, ए ए ए गर्छ नि होइन। यो अहिले अर्थ यति सिम्पल्ली छ र यसको भास छ है, बुझ्दै जाउँ हामी। ए गरौँ त सबैले, ए सबैले याद भयो? ए अब तेस्रो मन्त्र ब्रह्माण्डीय आवाज छ। सबैले गरौँ। मा, बिचको चाहिँ मामा चाहिँ मुख उक्रिन्छ। फेरि गरौँ, फेरि याद गरौँ। मा, याद भयो सबैलाई तिनवटा मन्त्र? याद गर्नुहोस्, याद भएन भने पनि पछि सिक्दै जाउँ। अब म जप्ने तरिका सिकाउँछु, हजुरले मलाई हेर्नुहोस्। अनि घरमा सुत्नुभन्दा अगाडि अनि उठिसकेपछि नयाँ काम सुरुवात गर्दा के गर्दा हुन्छ होइन। अनि आफूलाई आपद विपद पर्यो, भूत प्रेत छ भन्छ गाउँघरमा, तर प्रेमवाद दर्शनले छैन भन्छ। भूत प्रेत चाहिँ मानसिकता हो क्या हजुर, कहीँ तर्सायो के भयो के भन्छ नि, हो त्यति बेला पनि हजुरले यो युज गर्नुहोस् ल, केही हुँदैन, सबै कुराहरू हट्दै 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 जान्छ। हामी अँध्यारोबाट उज्यालो मार्गतिर जान्छौँ ल।